हेलो, हाई, नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। अचारको रेसिपी लिएर आएको छु है त, तिते करेला र अनि च्याउको रेसिपी।
यो तिते करेला र च्याउ मिक्स गरेर चाहिँ अचार भनौँ कि तरकारी भनौँ, यो चाहिँ पिरो एकदमै टक्क परेको हुन्छ र यसको रेसिपी चाहिँ तपाईहरुलाई मन पर्यो भने चाहिँ यो भिडियो पुरा हेरेर चाहिँ यस्तै बनाएर खानु सक्नुहुन्छ। मैले चाहिँ यो तिते करेलालाई चाहिँ नुनमा नभिजाइकन घरमा ल्याएपछि चाहिँ मजाले धोएर अनि पुसपास गरेर चाहिँ काटेर फ्रोजन गरेको हो। र मैले ठुल्ठुलो चारवटा टमाटर पनि लिएको छु र अनि त्यो सँगसँगै च्याउ लिएको छु। यो काने च्याउ, अरू च्याउभन्दा यो च्याउ चाहिँ मिठो हुन्छ। यो तिते करेलासँग टमाटर बेसी हालेर, खोर्सानी बेसी हालेर चाहिँ पिरो टक्क खानु मन लाग्यो भने चाहिँ अलिक धेरै पिरो हाल्ने।
पिरोमा चाहिँ अति पिरो बनाउनु पर्छ, एकदमै मिठो हुन्छ र त्यसमा चाहिँ चटनी चाहिँदैन। धेरै टमाटर हालेर तिते करेला अनि यो च्याउ चाहिँ मिठो हुन्छ, अर्को च्याउभन्दा यो च्याउ मिठो हुन्छ। र यो पनि फ्रान्सबाटै ल्याएको यो खोर्सानी हो, अस्ति मेरो छोरा आउँदाखेरि ल्याइदिएको थियो। यो खोर्सानीलाई पनि म यहीँ राखिदिन्छु, धेरै पिरो छ यो, अनि म अलिक धेरै नै बनाएर धेरै नै हालेर बनाउँछु। यो चाहिँ एकदमै पिरो छ, तर पनि म एकदमै पिरो खालको बनाएर चाहिँ खान्छु र यति हाल्छु है त। टमाटर, ठुलो ठुलो टमाटर देखिसक्नु भएको छ, ठुलो ठुलो टमाटर चारवटा राखेको छु। र अनि च्याउ, यो काने च्याउ, यो च्याउ चाहिँ यो तिते करेलासँग एकदमै मिठो हुन्छ। तिते करेला पनि मैले फ्रोजनबाट निकालिसकेको छु। मासु नभएको बेला चाहिँ यसरी तिते करेला र च्याउको अचार जस्तो तरकारी जस्तो बनाएर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। चटनीको रूपमा पनि हुने र तरकारीको रूपमा पनि हुने, एक्स्ट्रा तरकारीहरू बनाइरहनु पर्दैन। यो भयो भने चाहिँ मलाई चाहिँ दाल भयो भने चाहिँ दालसँग अनि यो छ भने चाहिँ एक्स्ट्रा तरकारी र एक्स्ट्रा अचार चाहिँदैन। यसरी पिरो बनाउँछु म। भरे यो चाहिँ खोर्सानी चाहिँ म कैँचीले चटचट काटेर चाहिँ अलिकति नरम भएपछि चाहिँ अनि कैँचीले चटचट काटेर चाहिँ बनाउने छु है त। आज मेरो छुट्टीको दिन हो, त्यही कारण आज म चाहिँ यस्तो पिरो खालको बनाएर खानेछु है त।
हामीले चाहिँ यो च्याउलाई चाहिँ जति मसिनो पारेर केलाउनु सक्यो त्यति नै राम्रो हुन्छ, त्यति नै मिठो हुन्छ। मैले पनि त्यस्तै गरेर मसिनो पारेर केलाएको छु है त। तपाईहरुले पनि यसरी नै बनाउनु होला।
मैले च्याउलाई पखालिसकेको छु र अब यसलाई मजाले निचार्ने। यो च्याउमा चाहिँ पानी सोसिहाल्छ कि, त्यही कारण मजाले निचारेर चाहिँ फ्राई गर्ने अहिले तिते करेलासँग।
र अब चाहिँ मैले च्याउलाई धोई पखाली गरेर सबै गरिसकेको छु र यहाँ साइडमा निचारेर राखेको छु। अब चाहिँ हामी काट्नुपर्छ टमाटर र खोर्सानीलाई। अरू त काट्नु पर्दैन, टमाटर र खोर्सानीलाई काट्ने। र यो टमाटरलाई चाहिँ अलि ठुलो ठुलो गरेर काट्ने, किनभने बोक्रा निकालेर फाल्नुलाई सजिलो हुन्छ भनेर चाहिँ मैले ठुल्ठुलो गरेर काटेको छु। तपाईहरुले पनि त्यसरी काटेर नै बनाउनु सक्नुहुन्छ। र यदि तपाईहरुलाई बोक्रा फाल्नु मन लाग्दैन भने बोक्रा नफाल्दा पनि हुन्छ। मलाई चाहिँ त्यो बोक्रा निक्लेको देख्दाखेरि चाहिँ त्यति मन पर्दैन, त्यही कारण मैले चाहिँ बोक्रा चाहिँ काटेर, निकालेर, सरी, निकालेर फाल्ने गरेको छु। र मैले खोर्सानीलाई पनि टुक्रा गरिसकेको छु। मैले दुई दुई टुक्रा मात्रै गरेँ।
यति हाल्छु म चाहिँ पिरो गरेर। तिते करेला थोरै नरम भइसकेको छ। अनि च्याउ, तिते करेला, खोर्सानी, टमाटर चाहिँ धेरै हाल्छु म, अनि एकदमै मिठो हुन्छ। अब चाहिँ बनाउनु सुरु गरौँ। कसरी बनाउँदो रहेछ हेर्नुहोस्। म चाहिँ यसमा मसला ससला केही पनि हाल्दिनँ है त, लसुन मात्रै हाल्छु, लसुन र प्याज मात्रै हाल्छु। र तपाईँहरूले टिमुर चाहिँ हाल्नै पर्छ है त। टिमुर हाल्यो भने चाहिँ च्याउमा भएको विषहरू चाहिँ हामीलाई लाग्न सक्दैन।
आज म आएको छु है तपाईहरुको माझमा च्याउ र तिते करेला, टमाटर अनि खोर्सानी। यो चाहिँ तरकारी भन्दा पनि अचार जस्तै बनाउने छु र अब हेर्दै गर्नुहोला कस्तो हुन्छ, तपाईहरुले पनि बनाएर खानुहोस् है। मैले चाहिँ यहाँ एउटा तावा लिएको छु। तावा पनि थोरै गरम भइसकेको छ र
अब म तेल हाल्नेछु। मैले चाहिँ तोरीको तेल नै युज गर्नेछ, तपाईहरुले थाहा भएकै कुरो हो। र अनि यहाँ तावा ठिकठिकैको तातो भइसकेको छ, तेलमा धुवा आउनु लागिसकेको छ। अब चाहिँ फर्स्टमा म यो प्याजलाई हालिदिउँ है त। अनि त्यो सँगसँगै लसुनलाई पनि हालिदिने। लसुन र प्याज चाहिँ थोरै खैरो खैरो भइसकेको छ। त्यसमा चाहिँ अब बेसारलाई थोरै खैरिनु दिने। बेसारलाई थोरै भुटिदिने। त्यो सँगसँगै हाम्रो टमाटरलाई पनि हालिदिउँ है त। टमाटर हालेको सँगसँगै नुनलाई पनि हालिदिने, आफ्नो स्वाद अनुसारको नुन हालिदिने यसलाई। यो सँगै खोर्सानीलाई पनि हालिदिने। एकछिन छोपेर पाक्नु दिने। अब बिर्खो खोलेर हेर्ने हाम्रो टमाटर कस्तो भएको छ। टमाटर थोरै पाकिसकेको छ। अब टमाटर मजाले लपक्क पाक्नु दिनुपर्छ। अब यतिको हुँदाखेरि चाहिँ च्याउलाई पनि हालिदिने। च्याउ हालेर एकछिन चलाइदिने। अब छोपेर पाक्नु दिने एकछिन। अब हेरौँ हाम्रो च्याउ कस्तो भएको छ। अझै थोरै पानी छ। च्याउ ओइलाइसकेको छ। मजाले पाक्नु दिने, सानो आँचमा पाक्नु दिनुपर्छ। यो अचार बनाउँदाखेरि चाहिँ हतार गर्नु हुँदैन, सानो आँचमा चाहिँ मजाले पाक्नु दिनुपर्छ। अझै एकछिन छोपेर पकाउनु पर्छ। यो च्याउलाई राम्रो पाक्नु दिनुपर्छ। अब हाम्रो अचार कस्तो भयो हेरौँ है त। अब चाहिँ हाम्रो तिते करेला हाल्ने बेला भयो। एकचोटि चलाइदिउँ। अब पानी सुकिसकेको छ, एकदमै राम्रो भएको छ र तिते करेला हालिदिउँ है त। मलाई चाहिँ यो तिते करेला तितो नै मनपर्छ, त्यही कारण मैले चाहिँ नुनमा भिजाइन, यत्तिकै धोएर चाहिँ काटेर प्रयोजन गरेको हो। अब चाहिँ मजाले चलाउने। अनि हातमा आएको टमाटरको बोक्रो चाहिँ झिकाल्दै गर्ने। मलाई चाहिँ मन पर्दैन यो टमाटरको बोक्रो यसरी निस्केको चाहिँ। अब सानो आँचमा मजाले पाक्नु दिउँ है त। बिस्तारै सानो आँच गरेर चाहिँ पाक्नु दिनुपर्छ। अब चाहिँ हेरौँ, अब चाहिँ हाम्रो तरकारी रेडी भयो, पानी सुकिसकेको छ। अब चाहिँ मजाको भएको छ। तिते करेला पनि पाकिसकेको छ, कलर चेन्ज भइसकेको छ। हेर्नुहोस् त, यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ है। तपाईहरु सिजनमा तिते करेला किनेर टमाटर हालेर चाहिँ यसरी मजाले बनाउन सक्नुहुन्छ। र च्याउ छैन भने च्याउ बिनाको पनि मिठो हुन्छ। तिते करेला र टमाटर खोर्सानी मात्रै हालेर पनि एकदमै मिठो हुन्छ। मैले अस्ति फर्स्टमा चाहिँ टमाटर र तिते करेला मात्रै बनाएको थिएँ, एकदमै मिठो भयो। त्यो धेरै दिनसम्म खाएँ र सकेर फेरि मैले च्याउसँग मिक्स गरेर बनाएको छु अहिले चाहिँ।
मैले आज चाहिँ च्याउसँग मिक्स गरेर बनाएको, अस्तिको चाहिँ बिना च्याउको बनाएँ मैले, मसँग च्याउ थिएन। अब यो रेडी भइसकेको छ। मैले ग्यासलाई पनि अफ गरिसकेको छु। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो भएको छ। आज म चाहिँ दालसँग यो खानेछु, दाल भात अनि तरकारी चाहिँ यो एकदमै मिठो हुन्छ। अब म एउटा बलमा सर्भ गर्छु है त, बलमा सर्भ गर्छु। चिसो हुन दिन्छु। यो चिसो भएपछि अनि खाएर रहेको चाहिँ म एउटा बयममा हालिदिन्छु। अनि जतिखेर खाँदा पनि हुन्छ यो। हाम्रो तरकारी चाहिँ रेडी, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। इन्जोय तपाईँहरूलाई पनि।
आज म तपाईँहरूलाई छुट्नुभन्दा अगाडि के भन्न चाहन्छु भने यो मेरो च्याउ र तिते करेलाको रेसिपी चाहिँ आज कस्तो लाग्यो र अनि अर्को हप्ता कस्तो भिडियो लिएर आउनुपर्छ त्यो पनि प्रतिक्रिया दिनुहोस् र अनि यो रेसिपी कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया लेख्नु नभुल्नुहोला। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाई।